ल, अब 100वटा सेयरलाई चाहिँ के गर्नु पर्यो? कम्पनीले रिइस्यु गर्नु पर्यो है। रिइस्यु चाहिँ कति रुपियाँको दरले गरेको छ? 80 रुपियाँको दरले गरेको छ। 40 रुपियाँबाट सिधै 80 रुपियाँमा, 80 रुपियाँको दरले सेयर इस्यु गर्यो भनेपछि त यहाँ पक्कै पनि फाइदा भयो, होइन? अब रिइस्यु गर्ने बेलामा चाहिँ हामीले के गर्न सक्छौँ त? Reissue of 100 share. यसको लागि जर्नल के हुन्छ? ब्याङ्क अकाउन्ट डेबिट हुन्छ, किनभने सेयर त हामीले रिइस्यु गरेको हो, होइन? सेयर त फेरि अरू पब्लिकहरूलाई सेयर बाँडेको हो। सेयर बाँड्ने भनेको के हो त? पैसा आउनु हो। 100वटा सेयर 80 रुपियाँको दरले रिइस्यु गरियो भनेको 8,000 रुपियाँ डेबिटमा भयो। त्यसपछि सेयर फर्फिचर अकाउन्ट डेबिट हुन्छ है। सेयर फर्फिचर अकाउन्ट कति भयो? 100वटा सेयर 20 रुपियाँको दरले भनेको 2,000 रुपियाँ भयो, होइन? र finally to share capital account. अब यहाँ 20 रुपियाँ किन भयो भन्दाखेरि रिइस्यु गर्ने बेलामा हामीले 80 रुपियाँको दरले गरेको छौँ नि, टोटल त 100 रुपियाँ हो। 100 रुपियाँमा 80 रुपियाँले रिइस्यु गर्यो भनेपछि बाँकी कति रहन्छ? 20 रुपियाँ रहन्छ, होइन? सेयर क्यापिटल अकाउन्ट 100वटा सेयरको 100 रुपियाँको दरले कति हुने भयो? 10,000 हुने भयो। ल, अब न्यारेसनमा के लेख्न सकिन्छ त? Being reissue of 100 shares at ₹80 each. ल, अब रिइस्यु भयो, अब कति भयो त है? सुरुमा 40 रुपियाँको दरले एउटा सेयर होल्डरले पैसा तिरेको थिएन, तर त्यही सेयरलाई हामीले 100वटा सेयरलाई 80 रुपियाँको दरले बेचेका छौँ भनेपछि अथवा इस्यु गरेको छौँ भनेपछि 40बाट 80मा पुग्नु भनेको के हो? प्रफिट हो, होइन? बाँकी रहेको पैसा चाहिँ कहाँ जान्छ त? Transfer to capital reserve. यो पैसा क्यापिटल रिजर्भमा जानु भनेको पैसा चाहिँ कम्पनीको लागि के हो त? फाइदा हो है। यसको जर्नल के हुन्छ? सेयर फर्फिचर अकाउन्ट डेबिट। 100वटा सेयर 40 रुपियाँको दरले फाइदा भएको छ, होइन? भनेको 4,000 भयो र टु के हुन्छ? Capital reserve. फर्फिचर अकाउन्टबाट क्यापिटल रिजर्भमा पैसा गयो 4,000। ल, अब यसको न्यारेसन हामीले के लेख्न सक्छौँ त? Being gain on forfeiture of share. Share forfeiture गर्दाखेरि प्रफिट कति भयो त? 4,000को भयो, होइन? ल, अब सुरुमा कम्पनीमा 20,000को सेयर फर्फिचर भएको थियो। त्यसपछि हामीले 20,000 मध्ये 10,000को सेयर चाहिँ फेरि रिइस्यु गरिदियौँ र बाँकी पैसा चाहिँ के भयो त? हाम्रो लागि प्रफिट भयो। कल्स इन एरियर भनेको 8,000 रुपियाँ त पैसा आएकै छैन, होइन? ल, यसरी चाहिँ हामीले फर्फिचरको कुराहरू गर्न सक्छौँ। फर्फिचरको अर्को एउटा क्वेसन पनि हामी प्र्याक्टिस गरौँ, त्यसले पनि हामीलाई क्लियर चाहिँ कन्सेप्ट चाहिँ एकदमै क्लियर बनाउँछ। 2076को क्वेसन हो। A company forfeited 100 share of ₹100 each, 100वटा share 100 रुपियाँको दरले है, for non payment of final call of ₹20 per share. Final कलको पैसा 20 रुपियाँको दरले के भएको रहेछ? फर्फिटेड भएको रहेछ। These shares were issued at ₹50 per share. अब के भयो? 20 रुपियाँको दरले एउटा सेयर होल्डरले चाहिँ पैसा तिरेको रहेनछ 100वटा सेयरको है। अब 20 रुपियाँको दरले पैसा सेयर फर्फिचर भयो, होइन? सेयर फर्फिटेड हुने बित्तिकै कम्पनीले फेरि त्यो सेयरलाई 50 रुपियाँको दरले रिइस्यु गरिदियो। अब 20 रुपियाँबाट एकैचोटि 50 रुपियाँको दरले रिइस्यु गरिदिनु भनेको कम्पनीको लागि त्यो के हुन्छ? नाफा हुन्छ, होइन? प्रफिट हुन्छ। ल, अब यसको लागि हामीले जर्नल के बनाउन सक्छौँ त? सुरुमा त हामीलाई चाहियो जर्नलको फर्मेट। जर्नलको फर्मेटमा के के हुन्छ? पहिला हामीले फर्मेटलाई राम्रोसँग ड्र गरौँ है। ल, सुरुमा date, particulars, ledger folio number, debit amount र credit amount. Particulars, ledger folio number, debit amount र क्रेडिट अमाउन्ट। अब हेडिङमा लेख्ने जर्नल इन्ट्रिज, हैन? ल, अब फर्फिचर भएको छ। फर्फिचर कतिवटा सेयरको फर्फिचर भएको छ? 100वटा सेयरको। भनेपछि forfeiture of 100 shares. Shares forfeiture हुने बित्तिकै के हुन्छ? अब सेयर क्यापिटल अकाउन्ट डेबिट हुन्छ। सेयर क्यापिटल एकाउन्ट डेबिट, किनभने कम्पनीको लागि यो के भयो? घाटा भयो है। कम्पनीको लागि घाटा हुनु भनेको सेयर क्यापिटल अकाउन्ट डेबिट हुनु हो। 100वटा सेयर 100 रुपियाँको दरले है, टोटल पैसा कति हुन्छ? 10,000 हुन्छ। टु सेयर फर्फिचर, हैन? सेयर फर्फिचर कति भयो त? अब 100वटा सेयर 80 रुपियाँको दरले है, कति भयो? 8,000 भयो। र to calls in arrear. Calls in arrear भनेको सेयर होल्डरहरूले नतिरेको पैसा है। कल्स इन एरियर कति भयो त? अब 100 इन्टु 20। यो 80 रुपियाँ यहाँ कसरी आएको छ यो बुझ्नुपर्छ है। मैले यतिकै 80 रुपियाँ लेखेको होइन नि। 80 रुपियाँ चाहिँ किन भयो भन्दा यो 100वटा सेयर फाइनल कलमा 20 रुपियाँको दरले एउटा सेयर होल्डरले तिरेको छैन भनेपछि 100 रुपियाँमा 20 रुपियाँको सेयर नआउनु भनेको, 20 रुपियाँको दरले सेयरको पैसा नआउनु भनेको बाँकी रहन्छ कति त? 80 रहन्छ। 80 रुपियाँको दरको सेयर चाहिँ के भएको छ? फर्फिचर भएको छ। कल्स इन एरियर कति भयो? 2000 भयो, हैन? अब यसको न्यारेसन के हुन्छ त? Being forfeiture of 100 share for non-payment of final call. ल, क्वेसन अनुसार फाइनल कलको 100 रुपियाँ 100वटा सेयरको पैसा फर्फिचर भयो। अब यो फर्फिचर भएको सेयरलाई के गरेको छ कम्पनीले? फेरि रिइस्यु गरेको छ है। कम्पनीले रिइस्यु गर्यो, रिइस्यु अफ 100 सेयर। ल, 100वटा सेयर अब रिइस्यु गर्यो भनेपछि कम्पनीले चाहिँ फेरि इस्यु गरिदिएछ पब्लिकमा है। पब्लिकमा सेयर फेरि इस्यु गरिदिनु भनेको पब्लिकहरूबाट अब पैसा आउनु हो, हैन? ब्याङ्क अकाउन्टलाई डेबिटमा राखौँ। 100वटा सेयर 50 रुपियाँको दर है। माथि क्वेसनमा के भनेको छ? This share were issued at 50 per share. 100 into 50 भनेको डेबिटमा 5000 भयो, हैन? अब सेयर फर्फिचर अकाउन्ट के हुन्छ त यहाँ? सेयर फर्फिचर अकाउन्ट डेबिट 100 इन्टु 50 भनेको कति भयो? 5000 भयो। र फाइनल्ली क्रेडिटमा के हुन्छ? To share capital account.
अब यहाँ सेयर क्यापिटल अकाउन्ट क्रेडिटमा छ, माथि सेयर क्यापिटल अकाउन्ट के छ? डेबिटमा छ। माथि कम्पनीलाई घाटा भएको थियो, तल कम्पनीलाई के हुँदैछ? नाफा हुँदैछ अथवा तल कम्पनीलाई पैसा आउँदैछ भनेको कम्पनीको क्यापिटल बढिरहेको छ, हैन? त्यही भएर सेयर क्यापिटल अकाउन्टलाई हामीले क्रेडिटमा राखिरहेको छौँ है। 10,000 चाहिँ क्यापिटल अकाउन्टमा गएछ। अब यसको narration, being reissue of 100 share at 50 each है, 100वटा सेयरलाई 50 रुपियाँको दरले रिइस्यु गरिएको रहेछ। अब यहाँ पक्कै पनि केही कुराहरू लुकिरहेको छ है। केही कुराहरू लुकिरहेको छ भनेर के कुरा चाहिँ लुकिरहेको छ त? यहाँ माथि क्वेसनमा हेरौँ। फाइनल कलमा 20 रुपियाँको दरले कम्पनीले पैसा रिसिभ गरेन भनेको कुनै सेयर होल्डरले 20 रुपियाँको दरले पैसा तिरेन, तर त्यो नतिरेको सेयरलाई कम्पनीले 50 रुपियाँमा फेरि के गरिदिएछ? रिइस्यु गरिदिएछ है। 20 रुपियाँको पैसा पाएन, तर त्यही नपाएको पैसालाई उसले नपाएको सेयरलाई चाहिँ 50 रुपियाँमा रिइस्यु गरिदिएछ भनेको 20 रुपियाँबाट 50 रुपियाँमा कम्पनीले फेरि रिइस्यु गर्नु भनेको 30 रुपियाँ चाहिँ के भएछ त? त्यहाँ नाफा भएछ, हैन? 30 रुपियाँ नाफा हुनु भनेको जर्नल इन्ट्रीमा के हुन्छ? Transfer to general, sorry, capital reserve है। क्यापिटल रिजर्भ, क्यापिटल रिजर्भमा ट्रान्सफर हुनु भनेको कम्पनीको लागि त्यो के हुनु हो त? प्रफिट हुनु हो अथवा नाफा हुनु हो। Share forfeiture account debit हैन, 100वटा सेयर 40 रुपियाँको दरले, किनभने 40 रुपियाँको दरले के भएको छ? भएको छ। ल, अब टु क्यापिटल रिजर्भ, क्यापिटल रिजर्भमा कति भयो त पैसा? 4000 भयो है। ल, being gain on forfeiture amount transfer to capital reserve। ल, कम्पनीलाई नाफा भएको पैसा चाहिँ क्यापिटल रिजर्भमा गयो। एकैछिन है त, यहाँ 20 रुपियाँको दरले पैसा रिसिभ भएको थिएन र त्यही रिसिभ नभएको पैसालाई कम्पनीले फेरि 50 रुपियाँको दरले बेच्यो भनेपछि यहाँ कति रुपियाँ नाफा हुन्छ? 40 रुपियाँ होइन है, यहाँ 30 रुपियाँ चाहिँ नाफा हुन्छ। 100 इन्टु 30 भनेको 3000 चाहिँ के भएछ? नाफा भएछ। ल, यहाँ हाम्रो थोरै यहाँ प्रब्लम आएको रहेछ है। 20 रुपियाँको दरले पैसा रिसिभ गरेको थिएन, त्यही रिसिभ नगरेको सेयरलाई उसले 50 रुपियाँमा बेचिदियो भनेको 50 माइनस 20 भनेको कति हुन्छ? 30 हुन्छ र 30 रुपियाँ चाहिँ के भएछ? फाइदा भएछ कम्पनीलाई। यसरी चाहिँ हामीले सेयर फर्फिचर भयो भने त्यसको जर्नल कसरी बनाउन सकिन्छ भन्ने कुराहरू चाहिँ यसरी डिस्कस गर्न सक्छौँ। अब यस्तै खालको क्वेसन्सहरू हामी नेक्स्ट क्लासमा पनि डिस्कस गर्नेछौँ। आजको लागि यति नै गरौँ र यस्तै खालको क्वेसनहरू प्र्याक्टिस गर्दै जानु होला, इक्जाम ओरिएन्टेड भएर पढ्नु होला, इक्जाम पनि नजिक आउँदैछ है। केही प्रब्लमहरू भएछ भने हामीलाई कल गरेर पनि सोध्न सक्नुहुन्छ। कल गर्ने नम्बर भनेको 9849595895, यो नम्बरमा हामीलाई कल गरेर पनि तपाईँहरूले आफ्नो क्वेसन्सहरू चाहिँ राख्न सक्नुहुन्छ है। ल, नम्बर म क्लियरली लेखिदिन्छु, 9849595895। Thank you.